के आज आउने एपिसोडमा सागरलाई देखाउला त आज राति आउने कान्छीको नयाँ भागमा? या त कान्छीले त्यो घरपेटी साउजीलाई मारेर आफ्नो श्रीमानको हत्याको बदला लिएको देखाउने त होइन? दर्शकवृन्द, के हुन सक्छ होला त आजको नयाँ भागमा? के सागर जीवित नै भेट्ला त? दर्शकवृन्द, तपाईँ हामीले पछिल्लो गएको भागमा हेरेका थियौँ, जब सागरको मृत्यु भएको कुरा सुनेपछि बिचारी कान्छीको भने होस नै गएको हुन्छ। न त केही बोल्छिन्, न त खाना नै खान्छिन्, न त आफ्नो बच्चालाई हेर्छिन्, न त खाना नै खुवाउँछिन्। सागरको यादमा भने कान्छी पागल नै भइसकेकी थिइन्। तर कान्छीको माइती घरबाट बुवा आमा र दाई आएपछि सागरको भाइले भने, भाउजू तपाईँ होसमा आउनुहोस्, हाम्रो दाईको एक्सिडेन्ट भएको होइन, हाम्रो दाईको हत्या भएको हो, हत्या भएको हो भनेर भनेपछि एक्कासी बिचारी कान्छी भने उठ्छिन् र आफ्नो मागमा सिन्दुर लगाएर एउटा देवीको रूप लिन्छिन् र रिसाउँदै ती घरपेटी साउजीको घरमा पुग्छिन् र त्यता केक काट्दै सागरको मृत्यु भएको खुसियाली मनाउँदै गरेको बेलामा भने त्यहाँ कान्छी आएर त्यो साउजीको कपाल पक्रेर त्यही केकमा भने उसको अनुहार भने चोपिदिएको हुन्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शक यता कान्छीलाई पूर्ण विश्वास छ कि मेरो श्रीमान मरेको छैन, त्यही भएर त कान्छीले भने आफ्नो मागमा आफ्नो बुढा सागरको नामको सिन्दुर लगाएर ती घरपेटी साउजीलाई मार्न भनेर निक्लेको हुन्छ। र अब कान्छीले भने ती घरपेटी साउजीलाई भने 4-5 फट्का हान्नेछन् र मेरो बुढा कहाँ छन् भन् भनेर गालामा पटाक पटाक हान्दै बिचारी कान्छीले भने सोध्नेछन् र सायद त्यो घरपेटी साउजीले भने पनि छन् होला आजको नयाँ भागमा। दर्शक पनि तपाईँहरूलाई के लाग्छ, कि साँच्चीकै सागर जीवित नै होला त? र यदि तपाईँहरूलाई पनि सागर मरेको छैन, यो सबै कुरा फैलाएको हो र सागरलाई कहीँ कतै लुकाएर या अथवा बाँधेर राखेको छ भने जस्तो लाग्छ भने र आज आउने नयाँ भागमा सागरलाई पनि देखाओस् भने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर लेख्नुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।